सरकारले साझा यातायातलाई विद्युतीय बस खरिद प्रक्रिया रोक्न निर्देशन दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले साझा यातायातलाई पत्र लेख्दै विद्युतीय बस खरिद प्रक्रियाका लागि अघि नबढाउन निर्देशन दिएपछि विद्युतीय बस नेपाल भित्राउने प्रक्रियामा ब्रेक लागेको हो।
साझा यातायातको बोर्ड बैठक डाक्दाखेरि एक दिन अगाडि हामीलाई पत्र एउटा आयो। अहिलेको प्रक्रिया, यो बस खरिद गर्ने प्रक्रिया यथास्थितिमै राख्नुहोला भनेर मन्त्रालयबाट, मन्त्रालय भन्नाले भौतिक योजना तथा यातायात मन्त्रालयबाट पत्र आएकोले हामीले त्यसलाई अगाडि बढाउन पाएनौँ। बोर्डमा हामीले छलफल गऱ्यौँ र मन्त्रालयबाटै यसै पत्र आइसकेपछि त्यसलाई यथास्थितिमा राख्नु भनेर पत्रमा के पनि भनेको छ भन्दाखेरि त्यसको चाहिँ प्रगति विवरण दिनुहोला भनेर पनि भन्नुभएको छ। त्यसको 2-3 दिनमै हामीले चाहिँ मन्त्रालयलाई प्रगति विवरण पनि दियौँ।
एक वर्ष अघि वातावरण मैत्री हुने र इन्धनको समेत बचत हुने भन्दै 300वटा विद्युतीय बस किन्ने सरकारले निर्णय गरेको थियो। बस किन्नका लागि समेत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 3 अर्ब रुपियाँ साझा यातायातलाई दिएको थियो। तर प्रक्रिया अघि बढे पनि यातायात मन्त्रालयलाई विद्युतीय बसको स्पेसिफिकेसन तथा प्रगति विवरणमा चित्त नबुझेपछि खरिद प्रक्रिया नै रोकिएको बताइएको छ।
3 महिनामा उहाँले चाहिँ कति प्रगति गर्नुभयो भन्ने खालको चाहिँ जहाँ आएर भन्नु पर्थ्यो मन्त्रालयमा, त्यो हिसाबले चाहिँ हामीलाई प्रगति पनि नदिरहेको अवस्था थियो। अब त्यो स्पेसिफिकेसनको कुरा पनि छ, त्यही भएर त्यो खालको बसहरू यदि साँच्चै नै यहाँको लागि ठिक हुन्छ भने त्यही स्पेसिफिकेसन फेरि मन्त्री परिषदबाट स्वीकृत गरिदिनु पर्यो नि, किनभने भोलि यसको अडिट हुन्छ के हुन्छ त्यसको चाहिँ जवाफ कसले दिने।
स्पेसिफिकेसनको टुङ्गो लागेपछि विद्युतीय बस खरिदका लागि टेन्डर प्रक्रियाको अन्तिम चरणमै थियो। खरिद प्रक्रियामा आउने समस्याको टुङ्गो लगाउन समिति पनि बनाइएको थियो, जसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, काठमाडौँ महानगरपालिका र साझा यातायातकै प्रतिनिधि थिए। समितिमा केही विवाद नहुँदा नहुँदै पनि यातायात मन्त्रालयले अचानक खरिद प्रक्रिया नबढाउन निर्देशन दिएपछि साझा यातायातमा अन्यलता परेको छ।
हाम्रो विचारमा प्रगति ढिलो भएको छैन। यसमा यो पहिलोचोटि बिजुली बस ल्याउँदैछौँ, यतिका लगानी गर्दैछौँ भन्दाखेरि अलिकति त्यसमा समय लिएर त्यसमा अलिकति अनुसन्धानहरू गर्नुपर्छ नै जस्तो लागेकोले अनुसन्धानहरू गरेर त्यसको लागि चाहिने बोलपत्र आह्वान गर्नको लागि चाहिने कागजातहरू सबै तयार गरेर राखेका छौँ।
स्पेसिफिकेसन तयार भएपछि टेन्डर प्रक्रिया सुरु गर्ने बेलामा सबै प्रक्रिया रोकिनुले विभिन्न आशंका पैदा भएका छन्। यसरी नेपालमा विद्युतीय बसको आवश्यकता बढिरहेको अवस्थामा बस किन्नबाट रोक्नुले कतै कमिसनको चलखेल त भएको होइन भन्ने आशंका पनि उब्जिएको छ। त्यसैले विद्युतीय बस खरिद प्रक्रियामा देखिएका प्राविधिक समस्यालाई समाधान गरी बस खरिदको प्रक्रिया तीव्र गतिमा अगाडि बढाउनु आवश्यक छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथमा छवि सापकोटा, काठमाडौँ।